तपाईँ हेर्दै हुनुहुन्छ YouTube channel Technical of Nepal। आज म तपाईहरुलाई देखाउन गइरहेको छु नेपालको पहिलो उड्ने ट्याक्सी। यो जापानबाट खरिद गरेर लिएर आइएको हो। यसमा बस एकजना पाइलट अनि एकजना प्यासेन्जर मात्र बस्न मिल्छ। यो इमर्जेन्सीको लागि इस्तेमाल गरिएको छ र पोखरा एरियामा यसलाई चलाइएको छ। र यसको उचाइको कुरा गर्ने हो भने यो 28,000 फिट माथिसम्म उड्न सक्छ, यसको क्षमता छ। र दूरीको कुरा गर्ने हो भने यो चाहिँ 1500 किलोमिटरसम्म उड्ने यसको क्षमता छ। र यस्तै इमर्जेन्सी कुनै पनि बिमारीलाई लैजानको लागि यसमा धेरै नै फाइदाजनक छ। जस्तै कि रोड सडकहरू सबै एकदमै जाम भएको अवस्थामा यसलाई इमर्जेन्सी एम्बुलेन्सको रूपमा चलाउने गरिएको छ। पोखरा विमानस्थलमादेखि लिएर कुनै पनि ठाउँमा यो रोक्न र ल्यान्डिङ गर्न मिल्ने भएको कारणले यसलाई हेलिकप्टरको नाम दिइएको छैन, यसको नाम चाहिँ उड्ने ट्याक्सी दिइएको छ। किनकि यो गुड्न पनि सक्छ र उड्न पनि सक्छ। तपाईहरुले हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईहरुलाई कमेन्ट बक्समा कमेन्ट गरेर सेयर गर्न चाहिँ नभुल्नुहोला। यो नेपालको पहिलो उड्ने ट्याक्सी हो। धन्यवाद।